यस्ता नाथे तपाईँको छैन दुई चारवटा प्रश्नले मलाई रोक्न सक्छ त? उत्तर त म दिइहाल्छु होइन, ब्याडमिन्टन जस्तो ड्याम किड्याम दिइहाल्छु नि त, आउने बित्तिकै दिइहाल्छु। मुखले चढ्दाखेरि अक्सर तपाईँहरूले त्यो जसले न्युज बनायो तपाईँहरूले चढ्ने हो त सरकारी गाडी, सरकार प्रमुखले चढ्छ होला नि त। त्यसमा धेरै कुरा नगर्नुहोस्, तर कति काम गर्यो गरेन भन्ने कुरा यत्रो काम गरिरहेको छु,
तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री
तपाईँहरूले चाहिँ खालि एउटा पार्टीगत हिसाबले मात्रै हेरिराख्नु भएको छ। मैले अघि पनि धेरै भने, पार्टी मात्रै होइन क्या श्रम संस्कृति स्ट्रगल हो, देश बचाउने स्ट्रगल हो। आज म किन यहाँ आइराखेको छु होइन, तपाईँको छैन एक्लै पनि एउटा उसमा म जितिरहने मान्छे हो, जित्न सक्छु, अझै पनि जित्न सक्छु। तर मैले किन यो गरिराखेको छु त भन्दाखेरि देश बचाउने अभियान सबभन्दा ठुलो अभियान। अहिले मैले त्यो खाँचो देखेँ क्या होइन, देशै नरहने खालको स्थिति छ।
मेयर साहब, चुनाव आउन 150 दिन बाँकी छ, 150 दिन बाँकी छ करिब
त्यसले गर्दाखेरि उहाँको उत्तर मैले दिइसकेको छु। त्यसले गर्दाखेरि असहज भन्ने कुरा सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे अर्को सानो। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। तर पछि गएर के के भयो, जेनजीमा फ्रेक्सन आयो, कसको जेनजी कसको जेनजी, जेनजी पनि फेरि खालखालको जेनजी रहेछ, एक खालको जेनजीले चिठा पायो, त्यो चिज हो कि।
करिब 150 दिन बाँकी,
त्यसले गर्दा सहजताको कुरा नगर्नु। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु।
150 दिन बाँकी छ मेयर साहब करिब करिब चुनाव आउनलाई।
सजिलो काम गर्दिनँ म।
त्यसो भए कहिले दिनुहुन्छ तपाईँले राजीनामा? अब त तपाईँ त देशैभरि जानु पर्यो, देशैभरि जानु पर्यो तपाईँ।
त्यही भएर कतिले मलाई भन्नुभयो नि 5 वर्ष पछाडिको चाहिँ नि गर्नु छोडेर यो किन यसमा के अरे इन्टरिम गभर्मेन्टमा आएको भनेर पनि भन्नुभयो नि। त्यतिखेर चाहिँ त्यो असहज कुरालाई मैले ह्यान्डल गर्न खोजेको हो, त्यति हो।
सर नि हजुरको जो धरानवासी छ नि शुभचिन्तक
र तपाईँ एकछिन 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 ल, तपाईँको के छ
150 दिन बाँकी छ, तपाईँले राजीनामा कहिले दिन्छ त्यसो भए? तपाईँ त अब देशभरि जानु पर्यो सङ्गठन गर्नलाई।
अब? यस्तो छ, त्यो अहिले मैले ठ्याक्कै भन्दिनँ, बेला आउँछ तपाईँले थाहा पाउनुहुन्छ। ल, बेला आउँछ थाहा पाउनु।
सर, धरानवासीको धेरै पब्लिकको तपाईँको शुभचिन्तकहरूको चाहिँ धरानमा तपाईँले जुन विकास गर्नुभएको छ नि, होल गिनिज बुकमा नाम लेखाउनु भयो, मेयरमै दोहोरिदिए हुन्थ्यो भन्ने पनि छ तपाईँको शुभचिन्तक, उहाँलाई के भन्न चाहनुहुन्छ
यस्तो छ धरान, सुन्नु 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 न, सुन्नु न, त्यो छ कि त्यो छ, सुन्नु न, त्यो छ, त्यो एकदम राम्रो हो। धरानवासी दाजुभाइ दिदीबहिनीहरू मेरो मनमुटुमा नेपालभरि नै हुनुहुन्छ। धरानलाई मात्रै बचाइराखेर, धरानलाई मात्रै बनाइराखेर हुँदैन, देशलाई नै बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने छ है। हर्क साम्पाङ जस्तो मान्छे, हर्क साम्पाङको श्रमदानको अभियान राम्रो अभियान इटरीमा चलोस् कि नचलोस्, त्यहीँ पुग्यो क्या छिमेकी, साँगुरीगढीमा चलोस् कि नचलोस्, बरा क्षेत्रमा चलोस् कि नचलोस्, काठमाडौँमा चलोस् कि नचलोस्, होइन, ताप्लेजुङमा चलोस् कि नचलोस्, तपाईँको छैन उता पश्चिममा चलोस् कि नचलोस् भन्दा सबैतिर चल्नुपर्छ भने होइन, तपाईँको त्यो तरिकाले हेर्नु पर्यो है, त्यो तरिकाले हेर्नु पर्यो।
तर मेयर साहब तपाईँ अब देशभरि जानुपर्ने हुन्छ, अब यो मेयरको सेवा सुविधा लिएर जाँदा तपाईँ विवादित पर्नु होला, कहिले दिनुहुन्छ राजीनामा ठ्याक्कै?
यस्तो सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, त्यसको समय आउँछ, समय आएपछि हामी जान्छौँ है, समय आएपछि हामी जान्छौँ, गर्छौँ, गरिरहेछौँ, हुन्छ, केही छैन, ठुलो कुरो होइन।
सर?
ल,
त्यसो भए भविष्यमा युवराज सफल र हर्क साम्पाङलाई यो एकै ठाउँमा देख्न पाइन्छ?
त्यसले गर्दाखेरि सबैतिर अब फेरि मैले भन्दैछु, तपाईँ पनि पत्रकारिता छोड्नुभयो भने श्रम संस्कृतिमा आउनुपर्छ, तर पत्रकारिता हुँदा हुँदै चाहिँ तपाईँ आउनु सक्नुहुन्न, पाउनुहुन्न, हामी आउन दिँदैनौँ होइन। त्यसले गर्दाखेरि सबै मान्छेलाई welcome छ नि, यो त देश बनाउने कुरा हो। तपाईँहरूले चाहिँ खालि एउटा पार्टीगत हिसाबले मात्रै हेरिराख्नु भएको छ। मैले अघि पनि धेरै भने, पार्टी मात्रै होइन क्या श्रम संस्कृति, यो सामाजिक आर्थिक रूपान्तरण हो भन्दैछु। आज मैले अघि भने नि, 12 बजीसम्म सुत्ने युवा बिहानै 6 बजी उठेर बेल्चा बोकेर हिँड्नु भनेको त्यो परिवर्तन होइन। परिवर्तन हो कि होइन?
हो, परिवर्तन हो,
फेरि भन्नु त परिवर्तन हो, हो, त्यो रूपान्तरण हो।
हो परिवर्तन हो।
तपाईँको आनी बानीमा रूपान्तरण आयो भने मात्रै समाजमा रूपान्तरण आउने हो होइन।
तपाईँको पार्टीमा श्रम गर्ने बाहेकलाई अरूलाई इन्ट्री छैन मेयर साहब त्यसो भए?
बेसिकली चाहिँ हामी श्रम गर्छौँ, किनभने श्रम नगरिकन तपाईँको धान फल्दैन, धान नफलिकन भात खानु पाइँदैन होइन, लुगा लाउनु पाइँदैन। यो हामीले लगाएको लुगा पनि कृषिकै तपाईँको चाहिँ नि होइन कच्चा पदार्थबाट आएको हो। त्यसले गर्दाखेरि माटो छुने कृत्य is the main action होइन, र अरू पनि गर्नुपर्छ। यो पत्रकारिता विभिन्न छ नि, यिनीहरू पनि तपाईँको चाहिँ आवश्यक हो, तर मेन कुरा चाहिँ माटो नछुई चाहिँ हुँदैन। हामीले मिस्टेक माटो नछोएरै गऱ्यौँ क्या, हामीलाई देशको माया नलाग्नु कारण माटो नछोएर हो।
युवराज सफलजी अब मुद्दा हाल्न छोडेर श्रम गर्न जाने कि नजाने?
सुन्नु न, मेरो सक्यो, यता सुन्नु, यता सुन्नु न, त्यो सुशासनको कुरा हो होइन, उहाँले गरिरहेको सुशासनको कुरा हो है। उत्पादन छैन भने, निर्माण हुँदैन भने सुशासनले मात्रै पनि काम गर्दैन, सुशासन पनि चाहिन्छ होइन।
हो,
सुशासनको पक्षमा पनि हामी गर्छौँ, भ्रष्टाचार नहोस् भन्छौँ नि हामी होइन। भ्रष्टाचार किन भइरहेको भन्दाखेरि पब्लिक नै भ्रष्ट छ क्या, भ्रष्टाचार गर्नुपर्छ भन्ने मेन्टालिटी छ, भ्रष्ट छ होइन।
सोचाइ नै भ्रष्ट।
6000 पर्ने प्लेनको भाडा 12,000 किन पुग्यो दसैँको बेला भन्दा ठग्नुपर्छ है, यतिखेरै हो मौकामा चौका हान्ने भन्ने छ कि छैन है। 1000 पर्ने गाडीको टिकट 1500 किन पुग्यो, 500 रुपियाँ चाहिँ किन कालाबजारी गरेको भन्दा यही हो मौका, यतिखेर चौका हान्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ बेसिक नर्म्स हो क्या हाम्रो नेपाली समाजको। त्यो बेसिक नर्म्सलाई रूपान्तरण नगरिकन युवराज सफल आज उहाँ अब भोलि गएर बुढो हुनुहुन्छ होइन, यसो हेर्दा दारी फुलेको देख्छु, त्यो बुढ्यौली होइन उहाँको, त्यो काइन्ड अफ हर्मोनको चेन्ज होला। तर उहाँ बितेर जानुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ होइन, उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ, फेरि उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ। भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौँ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मी नै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। त्यसले गर्दाखेरि लास्टमा गएर आउँछ चाहिँ श्रम संस्कृतिमै आउँछ। र उहाँ पनि मलाई विश्वास छ हाम्रो श्रम संस्कृतिमा एक न एक दिन आउनु हुने नै छ होइन। हामी के अरे उहाँ पनि देश बचाउने अभियानमा हुनुहुन्छ, म पनि देश बचाउने अभियानमा छु। हामीले हाम्रो बुझाइको तह फरक छ र बुझाइको विधि फरक छ होइन। त्यो बुझाइलाई अगाडि कसरी बढाउने भन्ने कुरा ल यति गरौँ है।
मेयरज्यू नि हजुरको असाध्यै नजिक, उसो भए एउटा प्रश्न छ हजुर सर,
ल
ए युवराज सफलजी, तपाईँ अब श्रम संस्कृतिमा जाने कि नजाने बताइदिनु त।
सुन्नु न सर, एउटा कुरा नि, तपाईँको असाध्यै नजिकको मित्र हुनुहुन्थ्यो त, तपाईँकोलाई सामान फ्याक्ट्रीको लागि मुद्दा पनि
अब यो चाहिँ
साथीहरू आज चाहिँ भने हाम्रो कार्यक्रम अब फेरि अब हामी माथि याक्थुङ चुङलुङ भवनमा छ जाँदैछौँ। आउनु है साथीहरू। अब हाम्रो चाहिँ यहाँ अन्तिम निर्वाचन आयोगमा हाम्रो अन्तिम प्रक्रिया भएको। यहाँनिर हामी भेला हौँ न, फोटो ग्रुप खिचौँ न। होइन सरसँग सर अध्यक्षज्यूलाई राख्नु परेन, अझ यहाँ सबैजना भेला हौँ न हामी।
टिम कोही नजाऊँ न यहाँ। खै यो के अरे यो पत्रकारहरूले देला नि त फोटो खिच्न हामीलाई।
होइन होइन
रमन दाइ त आउनु भयो त।
निर्वाचन आयोग खिचौँ न।
ल्याउनु न।
आर्यन भाइ ढिलो भइसकेन पर कार्यक्रम, सरलाई भन्नु न।
मान्छे नअल्मलिनु नि, यहाँ गाडी खोइ समिन फोन गर्नु त फटाफट।
हजुर जाने कार्यक्रममा नआउनु चाहिँ अब यहाँ याक्थुङ चुङलुङ
तपाईँ कहिले आउने उता? के को कार्यक्रम? म एक्लै छु क्या आज, अनि यो अस्तिदेखि
ए अँ ए ल ल म हिजै सरहरूसँग आएको, म भ्याएपछि आउँछु, म बस्छु अझै 5-6 दिन, भ्याएपछि आउँछु।
आउनुहुन्न तपाईँ? आउनुहुन्न माथि? जिताएरै जाने के अरे दर्ता सर्ता सबै गर्ने होइन?
दर त सबै भइसक्यो नि।
सुजन, समिता दिदी हाम्रो हर्कसाम्पाङको राइट ह्यान्ड है, टिम गोर्खापत्र हो हाम्रो सुजन, मेरो डियर हो।
ए नमस्कार। ए ए ए ए ल ल ल ल भाइ ल,
आचार संहिता, त्यस्तो आचार संहिता हेर्ने भनेदेखि त त्यो आचार
ए धर्माजी,
म भनिदिउँ सरलाई भन्नु,
संहिताको त कुरा नगर्नु न, त्यस्तो आचार संहिता त अचार संहिता हो।
भन्नु सरलाई।
प्रधानमन्त्री सुन्नु न, प्रधानमन्त्री घुम्नु गयो भन्दाखेरि 74 करोड बिल आयो होइन, विदेश घुमेर आउँदा त्यसो कुनै कुरा भयो। हर्क साम्पाङले शनिबार गाडी चढ्यो, के गर्नलाई?
भाइ तपाईँ जाने होइन उता?
श्रमदानमा जानलाई। श्रमदान दिनभरि कसको लागि? देशको लागि गर्यो, गरेन है। अस्ति तपाईँको छैन, म के भनौँ भने धरानदेखि तरारा भने कति टाढो छ? कति टाढो छ?
6 किलोमिटर होला।
6 किलोमिटर नाथेमा गएको थिएँ, गाडी चढ्यो भनेर लेखेको। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार होइन, दाउ पऱ्यो अर्को किनेर चढ्नुलाई सल्लाह अझै झन् साह्रो होइन, 5 करोडको नहुने कुरा।
एक सञ्चार माध्यममा आएको तपाईँको गाडी बाइक पनि तपाईँले कहाँबाट किन्नु भयो भने स्रोत खोजेको छ सर उहाँले?
खानेपानीको हो, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हो म होइन, खानेपानीको हो।
त्यो खानेपानीको हो, तपाईँको पर्सनल बाइक होइन हो त्यो?
पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर चढ्यो। किन चढ्यो भन्दाखेरि सुन्नु है, अरू मेयरहरू कहाँ हुन्छ?
हामीलाई चाहिँ थाहा थिएन।
तारे होटलमा हुन्छ, तास खेल्दै गरेको हुन्छ, व्यापारीसँग साँठगाँठ गर्दै गरेको हुन्छ, सभा सम्मेलन। हर्क साम्पाङ कहाँ हुन्छ? भिरमा, पाखामा, खोलामा। खोलामा कुद्नका लागि खोलामा कुद्ने खालको बाइक चाहिँदैन? खोलामा कुद्ने खालको बाइक हो त्यो है। त्यो यस्तो माथि उठेको खोलामा कुद्नु पऱ्यो नि त, खोला खोला जानु पऱ्यो क्या म त।
बाइक चढेर हिँडिरहेको छु म, होइन? राज्यको तेल बचाइदिएको मैले होइन भनेदेखि म तपाईँको चाहिँ नि त्यो गाडीमा हिँड्ने हो भने मैले त धेरै सुविधा त्यागेको छु। मैले बडीगार्ड लिएको छैन, मलाई भात पकाउने मान्छे पनि मैले पाउँछु क्या चाह्यो भने। स्थानीय सरकार प्रमुख हो, सानो मान्छे होइन। कटुला र खालि चाहिँ नि खुकुरी भेरेर तपाईँको चाहिँ जङ्गलमा ढुङ्गा बोक्छ भन्दैमा त्यो भन्नु खोजा हो कि क्या हो है? 5जना बडीगार्ड राख्न पाउँछु मैले, होइन? 5जना सचिव राख्न पाउँछु। एउटा घरमा चाहिँ नि लुगा धोइदिने मान्छे, भात पकाइदिने मान्छे राख्न सक्छु मैले। त्यो सबै कुरा त्यागेर एउटा बाइक किन्यो अरे, किन्छ त अनि धरान उपमहानगरपालिकामा आएर, होइन, खानेपानी व्यवस्थापन बोर्डको लागि कति करोडको सम्पत्ति मैले जोडिदिएको छु, त्यो याद गरेको छ मान्छेले? 35 वर्ष पहिलादेखि तपाईँको ब्रिटिसले ल्याउन नसकेको पानी ल्याइदिएको 98 दिनमा पब्लिकलाई ल है पाइप किनिदियो है भनेर चाहिँ सहयोग उठाएर 2-3 अर्बको सम्पत्ति जोडिदिएको छु, अनि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ? त्यस्तो गीत नगाउनुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु।
तर सुशासनको चर्को कुरा गर्ने मान्छेलाई सुशासन त पालना हुनु पर्यो नि त मेयर साहब।
सुशासन, कुन सुशासनको कुरा?
तपाईँ आफै त उदाहरणीय हुनु पर्यो नि त।
कुन सुशासनको कुरा? कस्तो?
सरकारी गाडीको दुरुपयोग त गर्न मिलेन मेयर साहब।
कहाँ कहाँ
पार्टीको काममा जाँदा तपाईँले धरानको गाडी लगेर जानुहुन्छ?
हो? यहाँ मैले सरकारी गाडी लिएर आएँ, यहाँ मैले सरकारी गाडी लिएर आएँ, लिएर आउन सक्थेँ, सरकारको प्रमुख हो, बुझ्नुभयो नि? सरकारी गाडी सरकार प्रमुखले नचढे चाहिँ कसले चढ्छ त? कर्मचारीले कि पत्रकारले? तपाईँले चढ्ने हो? दिउँ तपाईँलाई, चढ्नुहोस् नत्र लेखेर दिन्छु।
यदि त्यो भयो भने त केपी ओली, प्रचण्ड र हर्क साम्पाङमा के फरक भयो मेयर साहब?
भन्दैछु त, मैले पार्टी खोल्न पर्यो, पार्टी खोल्यौँ। पार्टीको काममा मैले कहाँ प्रयोग गरेँ, कहाँ गरेँ हो त्यही भनेको त, कहाँ गरेँ भने क्या?
खै प्रयोग गर्नु
6 किलोमिटर उसमा गयो भन्ने कुरा गरेर हुन्छ? काँकडभित्ता जाँदाखेरि त म निजीमा गएँ, होइन? निजीमा भन्नाले चाहिँ तपाईँको भाडाको उसमा गएँ, गाईघाटमा भाडामा आइयो, होइन? काठमाडौँ भाडामा आइयो गाडीमा।
खास श्रमदानमा गएको कुरा उठाएको छ कि
अब मैले ल्याउन चाहेको भए त ल्याउन सक्थेँ, मलाई रोकेर केही पनि हुँदैन।
बिल त बुझाउनुहुन्छ होला नि त एकाउन्टमा।
यस्ता नाथे दुई चार के को बिल बुझाउने, होइन? यस्ता नाथे तपाईँको छैन दुई चारवटा प्रश्नले मलाई रोक्न सक्छ त? उत्तर त म दिइहाल्छु, होइन? ब्याडमिन्टन जस्तो ड्याम किड्याम दिइहाल्छु नि त, आउने बित्तिकै दिइहाल्छु है। यहाँ ल्याउन सक्थेँ क्या मैले मेरो गाडी, है?
ढिलो भयो अरे सरलाई भन्नु
यहाँ ल्याउनु भएको छैन तपाईँले।
किन ल्याउनु?
नगर्नु
मलाई थाहा हुँदैन। राज्यको सम्पत्ति दोहन गर्नु हुँदैन भनेर म चाहिँ हिँडिरहेको मान्छे हो। त्यसले गर्दाखेरि यहाँ त तपाईँको चाहिँ नि उहिले उहिले मन्त्री त्याग गरेर पनि तपाईँको चाहिँ नि 2-4 वर्षसम्म त्यही सरकारी गाडी प्रयोग गरेर हिँडेको मान्छेहरू छैन र? त्यतातिर पो औँला उठाउने हो त साथीहरूले, है?
कसले हो त मेयर साहब यो औँला उठाइरहेको? त्यसो भए तपाईँमाथि औँला उठाउने हो।
विरोधी खेमाको पत्रकारहरू, म त्यही भएर भन्दैछु, पत्रकारले कहिले पनि पार्टीको आस्था लिनु हुँदैन। म तपाईँहरूलाई हाम्रो सङ्घ संस्कृति पार्टीमा बोलाउँदिनँ, है। त्यो बोलाउने बित्तिकै तपाईँ मेरो पक्ष पोषण गर्नुहुन्छ क्या, मेरोमा स्ट्यान्ड लिनुहुन्छ, अरूलाई विरोधी देख्नुहुन्छ। उहाँहरू त्यस्तै हो। ती जो पनि दुई चारजना पत्रकारले यो कुरा उठाउनु भएको छ नि, उहाँहरू पार्टीको पत्रकार हो क्या। कोही माओवादीको हुन्, कोही कङ्ग्रेसका हुन्, कोही एमालेका छन्, है। उहाँहरूले चाहिँ कताबाट भन्छ, है, हेरिरहेको हुन्छ। त्यस्ता कुराहरू गर्नेलाई मेरो भनाइ त्यही हो। अब मैले चढ्दाखेरि, सरकार प्रमुखले चढ्दाखेरि अथवा तपाईँहरूले त्यो जसले न्युज बनायो तपाईँहरूले चढ्ने हो त सरकारी गाडी? सरकार प्रमुखले चढ्छ होला नि त। त्यसमा धेरै कुरा नगर्नुहोस्, तर कति काम गर्यो गरेन भन्ने कुरा पो हो त। यत्रो काम गरिरहेको छु, वर्ल्ड रेकर्ड राख्नु।
तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति।
ल ल ल त है त, ल यति।
सर उता ढिलो भइसक्यो।